नमस्कार, म तपाईहरुकै गायिका अन्जु पन्त। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला।
ऐसे लहरा के तू रूबरू आ गई, ऐसे लहरा के तू रूबरू आ गई, धड़कने बेतहाशा तड़पने लगी, तीर ऐसा लगा दर्द ऐसा जगा, तीर ऐसा लगा दर्द ऐसा जगा, चोट दिल पे वो खाई मजा आ गया, मेरे रस के कमर। हो हो कालो लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, हो हो कालो लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो, मलाई माया गर्ने केटो जिम्मेवारी होस्।
कालोमा लामो दारी भएको केटा नै मनपर्ने हो यहाँलाई।
तिम्रो फेस ट्विङ्कल अलि अलि रिङ्कल, गालामा तिम्रो डिम्पल, बनाना सुटुके तिमी सिङ्गल छौ कि मिङ्गल, सिङ्गल छौ कि मिङ्गल, सिङ्गल छौ कि मिङ्गल, सिङ्गल छौ कि मिङ्गल।
गाह्रो त एकदम गाह्रो छ। यो गाह्रो पक्षमा पनि आज म लडेर यो लेभलसम्म चाहिँ आइपुगेको छु।
रामचन्द्र काफ्लेको डिट्टो गीत गाउने अर्को रामचन्द्र काफ्ले आयो भन्ने कुरा नि थियो। बिचबिचमा चाहिँ उहाँले ठ्याक्कै उदित नारायण झाको पनि कपी गर्नुहुन्थ्यो होइन, जस आफ्नो फ्लेभर छुट्टै छ क्यारे होइन।
हजुर, म आदरणीय दाजु भन्न चाहन्छु रामचन्द्र काफ्ले, उहाँले मलाई एकदमै सपोर्ट पनि गर्नुभएको छ। मैले पहिलो गीत उहाँकै कम्पोजिसनमा पनि गाएको छु। सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, सागरभन्दा निश्चल माया।
जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र
आज माहौल अलि फरक त्यो अर्थमा छ। हिजो पानी पर्यो काठमाडौँमा, पानीले गर्दा चिसो भयो, अलिकति गलामा इफेक्ट परेको छ। आधा आधा नगर्नु कि आज
ल म सिधै गाउँछु ल।
अर्जुन पोखरेल सङ्गीतकार हुनुहुन्छ, उहाँसँगको सहकार्य, मिलन विष्ट तपाईँ नै हुनुहुन्छ, तपाईँसँगको सहकार्य डुएट गीत यस लेडिजमा हाम्रो कविताजी हुनुहुन्छ। 99 होइन माया दिउँला पुरै सय, अन्त नजर लाउँदिनँ म तिमी मेरी भए भन्ने गीत छ। त्यो गीतको काम पनि
जस तिनजनाको हामी मेरो लिरिक्समा चाहिँ कविताजीको र दिपकजीको भोकल र अर्जुन पोखरेलको कम्पोज, महाराज थापाजीको एरेन्ज ए प्लस स्टुडियोमा चाहिँ रेकर्डिङ हुनेवाला छ, अब कम्पोज तयार भइसकेको छ।
हजुर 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 हजुर।
जस हामी तिनजनाको एउटा आजको मिलन संयोग भेटघाट पनि एउटा नयाँ सहकार्यको लागि थियो।
उहाँसँगको सहकार्य चाहिँ अब फर्स्ट हो नि त मेरो। उहाँले चाहिँ मलाई एउटा मौका दिनुभएको छ भन्छु होइन। मैले उहाँको शब्दलाई चाहिँ मैले कोसिस गर्नेछु। यदि इभन मेरो स्वरै सुट गरेन भने त गाउन पनि त नसक्ने अवस्था पनि हुन्छ होइन।
उहाँको भन्दा
उहाँसँग तपाईँसँगको सहकार्य हजुर म भित्र पसिसकेको छैन है, एकदम खुसी छु नि, अब एक्साइटेड छु।
हाम्रो सहकार्य
सो सिम्पल डिम्पल फर्स्ट भयो, अब सेकेन्डमा उहाँसँग जोडिन पाएँ। अब अरू उहाँ जस्तै मान्छेहरूले फेरि मेरो आवाज मन पराइदिनु भएर मलाई सहकार्य गर्न बोलाउनु पो हुन्छ कि बा। सो मेरो त त्यही त हो नि टार्गेट होइन।
आशा
कसैले आशा भनेको त त्यही हो। इन्ट्री मारे चट्ट परेर मात्र एक घन्टा लाएर, हो हो ब्युटी बने मेकअप गरेर मात्र 2 घन्टा लाएर, चट्ट परेर चट्ट परेर ब्युटी बनेर ब्युटी बनेर भेट्न आऊ कि माया तिमीलाई रातो गुलाब लिएर।
आहा नेपाल टिभी।
नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला सबैजनाले है त।
नमस्कार दर्शक महानुभावहरू, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको यो एपिसोड निकै रोमाञ्चक रमाइलो हुनेवाला छ। आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ, सिङ्गल मिङ्गलका गायक दिपक चौलागाईं र त्यसै गरी सिम्पल डिम्पलकी गायिका कबिता सिवाकोटी। उहाँहरूसँग निकै रमाइलो कुराकानी हामी गर्नेवाला छौँ। हिजो मात्र काठमाडौँमा चिसो बढ्यो, पानी परेको थियो। आज भने त्यो चिसो वातावरणलाई काठमाडौँमा पारिलो घामले साथ दिइरहेको छ।
नमस्ते, म राजन राज सिवाकोटी। तपाईहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टेलिभिजन।
स्वागत छ कविताजी अनि दिपकजी।
Thank you so much.
नमस्ते, thank you so much.
आज घाम लागिरहेको छ, पारिलो घाम छ, काठमाडौँको मौसम अलिकति चेन्ज भएको छ। हिजो पानी परेको थियो। के छ काठमाडौँको पछिल्लो हालखबर यहाँको?
एकदम ठिक छ। हिजोको चाहिँ रमाइलो के भयो भने पानी परेको बेला पनि मैले रेकर्ड गरेको छु। सो एकदम गाह्रो भएर गरेको छु, त्यो चाहिँ एकदम रमाइलो पक्ष सम्झिरहेको छु।
जस गाह्रो साह्रोमा पनि गीत गाउनुभयो, सफल भयो।
त्यस्तै अब धेरै राम्रो त गाइनँ, तर थोरै थोरै गाएँ।
दिपकजी एकदमै चिटिक्क परेर आउनु भएको छ, फरक गेटअपमा हुनुहुन्छ आज।
धन्यवाद।
दिनचर्या जिन्दगानी कस्तो चलिरहेको छ अहिले?
दिनचर्या जिन्दगानी यही म्युजिकमै रमाइरहेको छु, नयाँ प्रोजेक्टहरू पनि गर्दैछु, यस म्युजिकमै खेलेको छु, रमाएको छु, यसरी नै बितिरहेको छ।
जस सङ्गीतमै रमाउनु भएको छ।
हजुर, सङ्गीतमै रमाएको छु भनौँ।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट च्याउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई च्याउँदै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेरिरहनु भएको छ? आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। चर्चित गायक दिपक चौलागाईं, उहाँको सिङ्गल छौकी मिङ्गल गीत निकै चर्चित रहेको थियो। अस्ट्रेलियाको हाइफाई डान्स क्रुले गरेको थियो भिडियो, जसमा चाहिँ टिकटक भाइरल निकै राम्री अन्जु भण्डारीको टिमले गर्नुभएको थियो भने उता गायिका चाहिँ कबिता सिवाकोटीको सिम्पल डिम्पल गीत टिकटकमा पनि अहिले पनि त्यो हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। उहाँहरूसँग निकै रोचक रोमाञ्चक कुराकानी हुनेवाला छ। तपाईँलाई यो भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। अब हामी कुराकानीतर्फ लाग्छौँ। कविताजी, गीत सङ्गीतको यात्रामा चाहिँ अगाडि बढ्दै पनि हुनुहुन्छ। पछिल्लो समयमा चाहिँ गीत सङ्गीतको यात्रा कतातिर गइरहेको जस्तो लाग्छ यहाँलाई?
अब मैले जानेर या नजानेर यो क्षेत्रमा त आएँ, तर त्यो सो आफ्नो चाहिँ कन्फिडेन्स बढाइरहेको छु। जान्ने त त्यति धेरै होइन, तर पनि यो क्षेत्रलाई मलाई धेरै मनपर्छ, यो सङ्गीत क्षेत्र भनेर। तर यसको माहौल धेरै बुझिसकेको छैन। आफ्नो सोखले चाहिँ रहरले चाहिँ गर्दाखेरि चाहिँ म अलिअलि गाउने चाहिँ भएको है।
राम्री पनि हुनुहुन्छ। अब आफ्नो म्युजिक भिडियोमा आफै देखिने खालको त्यस्तो खालको कुनै सोच बनाउनु भएको छ यहाँले? अब पछिल्लो चरणमा चाहिँ अब गीत एउटाको हुन्छ, भिडियो अर्कोले गरिदिन्छ र कतिपय चाहिँ गायक गायिकाहरू अझ सर्जकहरू छायामा परेको भन्ने गुनासो पनि सुन्न पाइन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब राम्री भनिदिनु, thank you so much त्यसको लागि। एन्ड भिडियोमा खेल्नै पर्छ भन्ने छैन, हामीले गाउने हो। अब भिडियोमा खेल्नु हो भने कसले गाइदिने होइन, अब फेरि खेल्ने मान्छेलाई फेरि डिस्टर्ब हुन्छ नि त। त्यही भएर गाउने पेसा मेरो राम्रो छ। अनि भिडियो गर्नुहुने पनि अब त्यति राम्रो भिडियो उहाँहरूले नाचिदिनुहुन्छ हाम्रो गीतहरूमा, उहाँहरूलाई त्यो दिनुपर्छ क्या हामीले। अनि हामी नै नाच्यौँ भने त सकिएन।
तपाईँ स्वयं आफै पनि चाहिँ सिम्पल डिम्पल गीतमा देखिनु भएको छ नि त, दर्शकहरूले चाहिँ चिन्ने मौका त पायो नि त, खासमा
मैले लिपसिङ चाहिँ गरेको छु, नाच्ने त बिच बिचमा बिच बिचमा छु,
बिचो बिचोमा हुनुहुन्छ नि त।
देखिनु बिच बिचमा
अनुहार देखाएको छु जे भए पनि।
नामै कविता भन्नुभयो यहाँले चाहिँ, साहित्यको एउटा विधा कविता होइन? कविता कतिको कोर्ने गर्नुहुन्छ? नामै कविता हो कि पछि राखेको नाम हो यो?
नामै कविता हो मेरो। कोर्ने भन्दाखेरि कोही कोही बेला कोर्छु अलिअलि पनि, तर जानेर होइन, आफ्नै आफूले हेर्नको लागि आफै कोर्छु, देखाउन चाहिँ देखाउँदिनँ है। अलिअलि कोर्छु। र एउटा मुभीमा, सामान्य खालको मुभी मा चाहिँ आफूले लेखेर पनि गाएको थिएँ फर्स्टमा। अब त्यतिकै त्यतिकै भयो, त्यो पनि सिक्दैछु भन्छु।
राम्रो गर्नुहोला। आगामी दिनमा तपाईँले लेखेको कविता र गीत पनि बजारमा आओस्, यानि कि युट्युबमा आओस्, हामी त्यसको प्रतीक्षा पनि गर्छौँ। दिपकजी, गीतको कुरा गरौँ हामी अलिकति, गीत सङ्गीतमै अलिकति आज बढी कुराकानी गर्छौँ हामी। तपाईँको सिङ्गल छौकी मिङ्गल गीत अडियो राम्रो भन्यो, नै राम्रो भन्यो, अरू भिडियोमा चाहिँ कतिको उहाँहरूले न्याय गर्नुभयो गर्नु भएन, दर्शकहरूको हातमा हो त्यो त होइन। समग्रमा चाहिँ त्यो गीतको कुरा गरौँ हामी, गीतको भिडियोको कुरा गरौँ, कस्तो पाउनुभयो यहाँले फिडब्याक दर्शकहरूबाट?
दर्शकबाट त्यो गीत एकदमै राम्रो फिडब्याक आयो।
र त्यो गीत जुन भ्युर्सको आधारमा भन्दा पनि होइन, त्यो टिकटकमा धेरै छायो भनौँ। अब जति भ्युर्स जति आउनुपर्ने थियो त्योभन्दा बढी भ्युर्स चाहिँ टिकटकमा आइदियो।
टिकटकमा सानो सानो क्युट बेबीहरूले पनि त्यो बनाएको मैले देखेँ।
हजुर, सानो 6 महिनाको बच्चाले पनि हजुर बनाउनु भएको छ होइन, त्यो मिलियन्स भ्युर्स पनि गएको छ टिकटकमा। धेरै राम्रो सानो बच्चादेखि अनि फरेन कन्ट्रीहरू होइन, विदेशीहरूले पनि धेरै बनाउनु भएको छ टिकटक। जस हाम्रो नेपालीहरूले मात्रै नभएर बाहिरकोले पनि बनाउँदाखेरि एकदम खुसी लाग्यो, बाहिर पनि मेरो गीतले केही ठाउँ पाएछ भनेर जस खुसी छु, एकदम सन्तुष्ट छु हजुर। जुन काम गरिरहेको छु होइन, स्टेप बाई स्टेप जाने हो, त्यो स्टेप चाहिँ मैले यो गीतले कुनै स्टेप मलाई दिएको जस्तो फिल भएको छ।
दर्शक महानुभावहरू, अब हामीसँग गायक गायिका भइसकेपछि त माहौल साङ्गीतमय बन्ने कुरामा शङ्कै छैन होइन। उहाँहरूको दुइटैको चाहिँ चर्चित गीत हामी राख्छौँ तपाईँहरूलाई। उहाँहरूको धेरै लाखौँ दर्शकहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, माया गर्नुहोला। कलाकार भनेको राष्ट्रको गहना हो, कलाकारले देशलाई चिनाउँछ, देशको प्रतिनिधित्व गर्छ होइन। त्यसो भएको हुनाले अब हामी गीततर्फ लाग्छौँ। सुरुवात गरौँ, लेडिज फर्स्ट भनेपछि कविता चढ सुरु गरौँ।
Thank you so much. यसको शब्द लेख्नुभएको छ भीम विष्ट, सानो फुच्चे भाइ भन्छु म, एकदम रेस्पेक्ट गर्छु, माया गर्छु। एन्ड त्यसको मसँग चाहिँ डुएट गाना टङ्क बुढाथोकीजीसँग, अनि मैले गाउने कोसिस गरेको छु थोरै। हो हो कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्। हो हो कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो, मलाई माया गर्ने केटो जिम्मेवारी होस्। Thank you.
कस्तो बोल्दाखेरिको टुन र हाम्रो कविताजीको गाउँदाखेरि टुनमा कति फरक पाएँ मैले लाइभ। उहाँको आज पहिलो हाम्रो भेट नै हो, उहाँसँगको मेरो पहिलो भेट नै हो होइन। तपाईँको जस्तो कालोमा लामो दारी होस्, घुम्नलाई चट्ट गाडी होस्, तपाईँको रियल लाइफमा के छ खास कुरा, कतिको मेल खान्छ? अब भनौँ त गीतमा यो रियल लाइफमा हो, रियल लाइफमा चाहिँ के यस्तै हो त? कालोमा लामो दारी भएको केटा नै मनपर्ने हो यहाँलाई?
होइन, यस्तो हो, अब जसलाई पनि सोचेको हुन्छ कालोमा लामो दारी नै किन नहोस् होस् भन्ने होइन, तर सो आफ्नो सम्मान गर्ने, हामी लेडिजहरूलाई चाहिँ आफ्नो श्रीमान पाउँदाखेरि चाहिँ सम्मान गर्ने होस्। कालोमा लामो दारी नहुने मान्छे पनि त छ नि त होइन, तर एउटा वर्ड क्याची भएको कारणले चाहिँ यो रफ्तार भएको होला
नजिकै हुनुहुन्छ,
गीतमा चाहिँ मैले जोडेन, तपाईँलाई के लाग्छ भने तपाईँको नजरमा चाहिँ कस्तो केटा राम्रो?
होइन। मलाई चाहिँ एकदम सम्मान गर्ने होस्, लेडिजको एकदम रेस्पेक्ट गर्ने होस्, माया गर्ने होस्।
दारी भए पनि ठिक छ, नभए पनि ठिक छ।
दारी भए पनि ठिक छ, सरकारी जागिरी भए पनि ठिक छ, नभए पनि ठिक छ, तर पनि रेस्पेक्ट गर्ने होस्, त्यति चाहिँ हो मेरो लागि चाहिँ।
दारी भए पनि ठिक छ, नभए पनि ठिक छ।
दर्शक महानुभावहरू, निकै भाइरल भएको थियो यो गीत, कालोमा लामा दारी होस्, यानि कि चाहिँ सिम्पल डिम्पल, गालामा चट्ट डिम्पल होस् पनि भन्नुभयो यहाँले होइन। गीतमा जुन शब्द छ, शब्द क्याची छ, त्यतिकै राम्रो गायकी पक्ष छ, कम्पोजर राम्रो छ, भिडियो त कुरै नगरौँ। दिपकजीको गीत पनि हामी सुन्छौँ यतिखेर, सिङ्गल छौ कि मिङ्गल होइन। अब धेरैलाई क्वेसन मार्क्स पहिले आइसकेको छ यहाँनिर।
हस्, धन्यवाद। यो गीत सिङ्गल छौ कि मिङ्गल जुन शब्द मिलन विष्ट हजुरले एकदम राम्रो न्याय गरेर लेखिदिनु भएको छ र सङ्गीत नवीन रावजीले गर्नुभएको छ, त्यसलाई मैले गाउने प्रयास गरेको छु। त्यो गीत थोरै सुनाउँछु।
राम्रो गाउनु भएको छ यहाँले, मिठो गाउनु भएको छ।
त्यस हजुर धन्यवाद। तर मेरो तर्फबाट सकेसम्म प्रयास मिठो गाउने प्रयास गरेको छु।
अब आज हामी लाइभ सुन्छौँ।
तिम्रो फेस ट्विङ्कल ट्विङ्कल ट्विङ्कल, अलि अलि रिङ्कल रिङ्कल रिङ्कल, गालामा तिम्रो डिम्पल डिम्पल डिम्पल। तिम्रो फेस ट्विङ्कल अलि अलि रिङ्कल, गालामा तिम्रो डिम्पल, भन न सुटुके तिमी सिङ्गल छौ कि मिङ्गल, सिङ्गल छौ कि मिङ्गल, सिङ्गल छौ कि मिङ्गल, सिङ्गल छौ कि मिङ्गल। हस्, धन्यवाद।
कस्तो माहौल नै डिफ्रेन्ट बनाउनु भयो हाम्रो दिपकजीले चाहिँ।
आज अलिक चिसोले आवाज बसिरहेको छ, एकदम सकि नसकी गाउने प्रयास गरेँ। हस्, धन्यवाद।
अलिक थोरै यो गीतको बारेमा मैले बोल्न चाहेँ, म आफै यसको सर्जक भएको हुनाले पनि हो। मेरो हरेक गीतमा चाहिँ क्वेसन मार्क्स नै हुन्छ, जिज्ञासा हुन्छ, सिङ्गल छौ कि मिङ्गल, तिम्रो छ कि छैन कोही, सबै कुराहरूमा चाहिँ क्वेसन मार्क्स नै आएको छ।
राम्रो राम्रो गीतहरू छ नि त।
त्यसले गर्दाखेरि चाहिँ धेरै गीतहरूमा चाहिँ किन भन्दा धेरैमा एक्सपेक्टेसन हुन्छ, सोध्नुपर्छ सुरुमा चाहिँ के छ कस्तो छ, सिङ्गल हो कि मिङ्गल हो भनेर। यो गीतमा सहकार्य गर्न पाएँ मैले पनि, जस खुसी लाग्यो हाम्रो दिपकजीसँग।
मैले पनि साथीसँग एकदम
हाम्रो मेरो अनन्य मित्र हुनुहुन्छ, हाम्रो चाहिँ एसएलसी पछिको यात्रा अहिलेसम्म अगाडि बढिरहेको छ, एउटा लामो माइल जुन चाहिँ लामो यात्रामा हामी समाहित हुन पाएका छौँ।
खुसी कुरा पनि हो। आज हामीसँग कविताजी पनि हुनुहुन्छ र दिपकजी पनि हुनुहुन्छ, उहाँसँग सहकार्य जोडेको पनि छ, एउटा नयाँ सहकार्यको बारेमा उहाँहरूले भन्नुहुनेछ। कविताजी, जस्तो गीत सङ्गीतको यात्रामा चाहिँ केटीहरूलाई यानि कि स्पेसल्ली फिमेल सिङ्गरहरूलाई चाहिँ लामो यात्रा होस् या कुनै ठाउँमा प्रोग्राम होस्, देशभित्र होस् या बाहिर होस्, आयोजकबाट चाहिँ सजिलै प्रोग्रामको लागि चाहिँ तपाईँहरूलाई अफर आउँछ। यसको पछाडि तपाईँले यसलाई कसरी गर्नुहुन्छ डिफाइन, के जस्तो लाग्छ, किन हो छिटो यस्तो आउने अफर? मेलको भन्दा पनि फिमेल सिङ्गरलाई चाहिँ बढी छिटै अफर आउने गर्छ, कारण के रहेछ, कसरी बुझ्नु भएको छ यहाँले?
त्यो बारेमा त अब आउँछ, अफरहरू आउँछ, अब जाइन्छ पनि होइन। अब कतिपय ठाउँहरूमा चाहिँ थोरै लेडिजलाई अलिक मार्का पनि परिरहेको छ जस्तो लाग्छ, किनभने
भनिन्छ नि अवश्य महिलाहरूलाई चाहिँ जहिले पनि महिला अधिकार कुरा उठ्छन् त्यहाँनिर, महिलाहरूले हक पाएनन्, यो त्यो पाएनन्,
अब त्यो मात्रै नभएर अब प्रोग्रामको मात्रै कुरा नभएर हामीले हरेक ठाउँमा अब गीत गाउने रेकर्डको क्रम हुन्छ, सङ्गीत भएको ठाउँमा पुग्नु पर्यो, रेकर्डमा पुग्नु पर्यो, यी कुराहरूबाट चाहिँ एकदम डर लाग्छ, आफूलाई जोगाउन मुस्किल परिरहेको अवस्था छ। किनभने मान्छेले राम्रो मान्छे सबै कोही हुँदैन नि त होइन, अब त्यसभित्र नराम्रो मान्छे व्यक्तिहरू पनि त हुन सक्नुहुन्छ। अब आकर्षणको कुरा हुन्छ, अब राम्रै देख्नुहुन्छ या नराम्रै देख्नुहुन्छ त्यो फरक कुरा हो, तर पनि त्यसभित्र चाहिँ हामीलाई जोगिन चाहिँ गाह्रो हुन्छ, अलिक गाह्रै पनि हुन्छ लेडिजलाई चाहिँ। अब कन्सर्टको मात्रामा अलिक धेर हुन्छ, अफर आउँछ, अनि अब अफर आउँदा आउँदै पनि त्यसको बिचमा चाहिँ अर्को नेचरले हेर्ने पनि हुन्छ क्या त्यसमा। अनि
दर्शकहरूले पनि अब सजिलै रुचाउनुहुन्छ नि त, स्टेज राम्रोसँग तात्ने भयो माहौल।
त्यो भएर पनि गाह्रो त एकदम गाह्रो छ। यो गाह्रो पक्षमा पनि आज म लडेर यो लेभलसम्म चाहिँ आइपुगेको छु। सो अब आफूले राम्रो सोच्यो भने अरू सबैलाई राम्रो देखिन्छ। अब अरूसँग डराउनुहुन्न, आफूसँग कन्फिडेन्स छ भने किन डराउने भन्छु म चाहिँ।
जस्तो गीतको कुरा गरौँ, अडियोमा पनि त्यस्तै खर्च हुन्छ अहिले होइन, भिडियोमा त कुरै नगरौँ, अब कति धेरै खर्च हुन्छ, त्यही पैसाले सामान्य ठाउँमा त घरको जग नै हाल्न सक्ने अवस्था पनि छ के अरे। यसलाई कसरी लिनु भएको छ, यो खास के हो, धेरै महँगो भएर राम्रो भएको हो या थोरै पैसामा पनि कतिपय गीतहरू राम्रै बनेका छन् होइन? त्यस खास मेरो भनेको अर्थ के भन्दाखेरि भिडियोमा चाहिँ खर्च धेरै हुनु र थोरै हुनुमा यहाँले त कसरी हेर्नु भएको छ? यहाँले धेरै खर्च गरेको गीतहरू कति डुबेका पनि छन् होइन, कति थोरै पैसा लगानी गरेका गीत पनि राम्रो भएका छन्, यो कुरालाई कसरी यहाँले कम्पेयर गर्नुभएको छ, के भन्नुहुन्छ आफ्नो विचार?
अब खर्च थोरै भएका गीतहरू पनि एउटा गिटारको बेस गिटारहरू बजाएर पनि अहिले हिट भइरहेका छन् होइन, गीतहरू कतिपय छन् नि त।
त्यत्रो पैसा खर्च गर्न गाह्रो छ नि त अहिले।
अब ती गीतहरूमा पैसै लगानी लगाएर चाहिँ यो गीत हिट भएको भन्न पनि त्यसमा होइन क्या। अनि कस्तो हुन्छ भने एउटा कन्टेन्ट हुन्छ, एउटा कन्टेन्टमा चाहिँ हामीले त्यो लेभलसम्म गयौँ भने चाहिँ अब खर्च त छ पनि भन्छु, किनभने अब अलिक अलिक धेर चाहिँ लिएको हो, तर पनि खर्च नभइकन त के कुनै पनि कामहरू गर्न चाहिँ सकिन्न क्या। तर खर्च चाहिँ अहिले चाहिँ सोचेको भन्दा चाहिँ अलिक हाई लेभलको चाहिँ हो अहिलेको मार्केट, किनभने हिट भएको छ गीत, कसैको हिट हुन्छ अझै लेभल बढिरहेको हुन्छ। भोलि मैले पनि केही राम्रो अपर्च्युनिटीहरू पाएँ भने मेरो पनि हाइट योभन्दा अझै माथिको लेभलमा पुग्छ होला होइन, त्यही लेभल हो। अब खर्च सबैलाई पैसाको आवश्यकता परिहाल्छ होइन, यसमा म त्यो बोल्न सकिनँ, सो मैले यति जानेको छु त्यति बोलेँ।
जस्तो कविताजी हजुरको गीत एउटा हिट भयो जुन सिम्पल डिम्पल भन्ने होइन, अलिकति दर्शकहरूले चाहिँ यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, यसको अडियोमा कति खर्च लाग्यो, भिडियोमा कति लाग्यो, मोटामोटी रूपमा भन्नुभयो भने अरूलाई चाहिँ अब खर्च गर्न भिडियो लगानी गर्नमा अलिकति सहज हुन्थ्यो कि, कति जति खर्च भयो होला त अडियो र भिडियोमा चाहिँ?
यस्तो अब मैले त्यहाँ खर्च गरेको होइन, टङ्क बुढाथोकी सरले चाहिँ मलाई अपर्च्युनिटी दिनुभएको, मैले त्यहाँ गाउने सहकार्य गर्न पाएँ, त्यो चाहिँ एकदम राम्रो मौका पाएको हो। मैले योभन्दा अगाडि पनि गीत गाएकै थिएँ नि होइन, नजानी नजानी भए पनि यो क्षेत्रमा आज नजानी नबुझेर पनि आज म थोरै मात्रामा बुझ्ने त भएको छु। सो उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो, म त्यसमा पस्न पाएँ, म यति नै खुसी छु। र टङ्कजीलाई त एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट, किनभने मलाई मसँगको सहकार्य एउटा नयाँ कलाकारलाई चाहिँ त्यो लेभलसम्म पुर्याउनु त उहाँको हात छ भन्छु म चाहिँ। एन्ड अब त्यस्तै प्रपर्टीहरू फेरि आए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। सो यस्तैमा पसेको थिएँ म चाहिँ, मेरो खर्च चाहिँ केही पनि भएन।
दिपकजी, जस्तो सिङ्गल छौ कि मिङ्गल भन्ने गीतको अडियो बनिसके पछाडि चाहिँ भिडियोमा कति खर्च भयो, यसको बारेमा पनि अलिकति हामी केही कुराहरू यहाँलाई सोध्छौँ के अरे, के भन्नुहुन्छ?
हजुर, यसको भिडियो मैले पहिला पहिला पनि इन्टरभ्यूहरूमा भनिसकेको छु होइन। त्यो जुन Australia dance crew high five dance क्रुले गर्नुभएको छ, यसमा बाबा एजुकेसन कन्सल्टेन्सीले सपोर्ट हजुर स्पोन्सर गरेर एकदमै सपोर्ट गरिदिनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो त्यहाँ अमृत शर्मा सर पनि हुनुहुन्छ होइन, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। लगायत शैलेशिक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै सबैजनाले एउटा टिम बनाएर गीतलाई भिडियो तयार गरेर गरिदिनु भयो।
कति खर्च भयो मोटामोटीमा चाहिँ?
यसको मोटामोटी मलाई एक्ज्याक्ट केही पनि भन्नु भएन, जस एकदम एक्सपेन्सिभ नै भयो।
जस्तै भन्नै पर्ने भन्यो भने जस्तो बेसी नै खर्च भयो
हजुर 2-4 लाखभन्दा बढी नै बेसी नै खर्च भयो। किन भन्दाखेरि त्यहाँ यो गीत फेरि 6 महिना लगाएर उहाँहरूले कोरियोग्राफ गर्नुभएको छ होइन, प्र्याक्टिस गरेर एकदमै टाइम दिएर अस्ट्रेलियामा गर्नुभएको थियो।
अस्ट्रेलियामा।
त्यही भएर हरेक कुराले यसमा एक्सपेन्सिभ भएको छ र उहाँहरूले सबै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
दर्शक महानुभावहरू, एउटा राम्रो सन्देशको प्रभाव आजको इन्टरभ्यूबाट भएको छ। हामीले यसरी बुझेका छौँ, राम्रो कला भयो भने, राम्रो अडियो भयो भने भिडियो लगानी गर्नेहरू थुप्रै छन्, यदाकदा सबैतिर छन्। त्यसको लागि चिज राम्रो चाहिन्छ, अडियो राम्रो चाहिन्छ, शब्द राम्रो चाहिन्छ, कम्पोज राम्रो चाहिन्छ, गायकी राम्रो चाहिन्छ र एरेन्जमेन्ट पनि राम्रो चाहिन्छ। सबै कुराको मिलावट भयो भने 84 व्यञ्जन जस्तै मिठो बन्छ। त्यसो भएको हुनाले चाहिँ नयाँ कलाकारले सिक्नुपर्ने पाठ पनि हो। धेरै खर्च गर्दैमा राम्रो र थोरै खर्च गर्दैमा नराम्रो बन्ने हुँदैन। राम्रो दिन सक्यो भने अडियो पक्कै पनि भिडियो राम्रो बन्छ। सपोर्ट गर्नेहरू, सहयोगी हातहरू थुप्रै पनि छन्। त्यसो भएको हुनाले कविताजीको जुन साङ्गीतिक यात्रामा चाहिँ सिम्पल टिम्पल गीतले चाहिँ एउटा राम्रो इँटा थपेको छ, सफलताको शिखरतर्फ उन्मुख गराएको छ। त्यसै गरी चाहिँ गायक दिपक चौलागाईको लागि पनि सिङ्गल छौ कि मिङ्गल गीतले चाहिँ एउटा राम्रो सुरुवात गरेको छ, राम्रो छनक देखाइसकेको छ। राम्रो गीतहरू यस्तै अझै बजारमा आउन्, अझै युट्युबमा आउन्, हामी त्यो कुराको अपेक्षा गर्छौँ। हामीले सधैँभरि यस्ता गीतहरू सुन्न पाइराखौँ र नयाँ कलाकारलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। गीततर्फ लागौँ हामी। तपाईँले धेरै गीत गाउनुभएको छ, हिन्दी कभर गीत गाएको पनि मैले भेटाएको छु होइन, यति मिठो टुन छ। एउटा हिन्दी गीत यतिखेर राखौँ त हामी दर्शकको लागि।
ऐसे लहरा के तू रूबरू आ गई, ऐसे लहरा के तू रूबरू आ गई, धड़कने बेतहाशा तड़पने लगी, तीर सा लगा दर्द ऐसा जगा, तीर ऐसा लगा दर्द ऐसा जगा, चोट दिल पे वो खाई मजा आ गया, मेरे रस के कमर। Thank you.
Wow, यो गीत सुन्दा हामीलाई पनि एकदम मजा आयो, मजा आयो, आहा भन्न लायक, कति मिठो। जुन भोकलमा एउटा मिठास छ, टेक्स्चर छ, यति मिठो छ, लाग्छ कि हामीले यतिखेर चाहिँ बलिउडबाट कुनै गायिकाले चाहिँ गाएको कुरा हामीले सुनिरहेका छौँ, त्यो रसपान गरिरहेका छौँ, त्यस्तो फिल भएको छ। कविताजीको अझै यस्तै राम्रो गीत सुन्न पाऊँ हामी अपेक्षा पनि गर्छौँ। हिन्दी गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ, नेपाली गीतको कुरै नगरौँ। एउटा गीत तपाईँहरू माझ उहाँले सुपर डुपर गीत दिइसक्नु भएको छ, सिङ्गल सिम्पल डिम्पल गीत तपाईँहरूले अझै पनि हेर्न सक्नुहुनेछ युट्युबमा चाहिँ। निकै राम्रो भिडियो बनेको छ, थुप्रै कलाकारहरूले फिचरिङ गर्नुभएको छ। दिपकजी, कुराकानीलाई जोड्ने क्रममा गीत राखौँ हामी। तपाईँलाई त पहिला पनि चाहिँ जुस कलेज लाइफमा चाहिँ रामचन्द्र काफ्लेको डिट्टो गीत गाउने अर्को रामचन्द्र काफ्ले आयो भन्ने कुरा पनि थियो। बिचबिचमा चाहिँ उहाँले ठ्याक्कै उदित नारायण झाको पनि कपी गर्नुहुन्थ्यो होइन, जस आफ्नो फ्लेभर छुट्टै छ क्यारे होइन।
हजुर, म आदरणीय दाजु भन्न चाहन्छु रामचन्द्र काफ्ले, उहाँले मलाई एकदमै सपोर्ट पनि गर्नुभएको छ। मैले पहिलो गीत उहाँकै कम्पोजिसनमा पनि गाएको छु। उहाँको गीतहरू मैले पहिला गाउँदाखेरि भन्नुहुन्थ्यो सबैले उहाँको जस्तो टेक्स्चर भोकल भनेर, तर एउटा उहाँको गीत गाउँदाखेरि सायद कपी आएको हुनसक्छ होइन। अनि आदरणीय दाजु उदित नारायण झा, उहाँको पनि मैले गीत गाउँथेँ, गाउँदाखेरि त्यो एउटा कलर आएको होला, मैले पछि प्र्याक्टिस गर्दै जाँदाखेरि होइन।
सानो सम्झना जोडेँ मैले अलिकति, मलाई याद भएसम्म चाहिँ अस्कल क्याम्पसमा हामी पढ्दाखेरि, आइएससी पढ्दाखेरि उहाँले चाहिँ स्टेजमा यति राम्रो गीत गाउनुहुन्थ्यो त्यो बेला, 10-12 वर्ष अगाडि कुरा हो यो।
हजुर हजुर
जस रामचन्द्र काफ्लेको गीतहरू धेरै गाउनुहुन्थ्यो, त्रिचन्द्र कलेजमा पनि गाउनु भएको छ क्यारे होइन, राजेश पाइला राईको गीत पनि गाउनुभएको थियो।
हजुर हजुर हजुर
जतिखेर जहाँ पनि यति मिठो गाउने गायक मेरो अनन्य मित्र हुनुहुन्छ त्यतिखेर। अब त्यो कुरा नि यतिखेर मलाई सम्झना आयो, झलझल्ती आयो, आँखा वरिपरि आयो।
धन्यवाद।
तपाईँ नजिकै हुनुहुन्छ अहिले होइन।
हजुर,
त्यो सम्झनालाई हामी मेटाउनुको लागि एउटा गीत राख्छौँ यतिखेर। अब
म अहिले
मेटाउनु हुँदैन, सँगालोको लागि
आफ्नै गीत गाउँ कि आफ्नै
तपाईँको आफ्नै गीत गाउँदा पनि भयो।
हुन्छ, मेरो आफ्नो गीत
नयाँ जुन अब अस्ति भर्खरै गर्नुभयो एउटा गीत भन्ने सुनाएको थियो हामीले,
भर्खरै, हजुर भर्खरै हाम्रो भाइ आयुष केसी हजुर र मेलिना राई र मैले तिनजनाले यो ट्रिएट गीत भन्छु म, डुएट भन्दा पनि होइन, तिनजनाले गाएका छौँ।
आयुष केसी
यो गीत सागरभन्दा निश्चल माया भन्ने गीत गाएका छौँ। त्यो गीत थोरै सुनाउन चाहन्छ, जुन कम्पोजिसन हाम्रो रोनिङ राई र हामी दुईजनाले मिलेर गरेका छौँ होइन।
कम्पोज।
अझ कम्पोज भने एरेन्ज हाम्रो मित्र क्षितिज कुलुङ राईले गर्नुभएको छ। यसलाई मैले गाउने प्रयास गरेको छु, त्यो थोरै गुनगुनाउन चाहन्छु। सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, सागरभन्दा निश्चल माया। हस्, thank you. एकदमै गाह्रो भइरहेको छ यो चिसोको मौसमले गर्दा।
स्वास्थ्य अवस्था अलिकति ठिक छैन उहाँको, त्यही पनि मिठो आवाजमा गाउनुभयो। सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म। मायाका अनेक रूप हुन्छन्, कहिले सागर, कहिले फुल, कहिले के होइन, दिने कुराहरू हो। मायामै संसार अड्या छ। कबिताजी, नेपाली साङ्गीतिक फिल्डमा चाहिँ तपाईँको क्रस हुनुहुन्छ होला कोही?
हजुर
नेपाली साङ्गीतिक फिल्डमा तपाईँको क्रस?
हुनुहुन्न,
तपाईँलाई नेपाली साङ्गीतिक फिल्डमा चाहिँ मनपर्ने गायक, तपाईँको बेस्ट सिङ्गर?
मलाई सबै, म आफू नजान्ने जस्तो लाग्छ, अरू सबैको कपी गरेर गाउने कोसिस गर्छु। सो सबै मनपर्छ।
एकजनाको नाम लिनु पर्दाखेरि सबैको सबैको लिनुहुन्छ,
अह म लिन्न, सबैको प्रयास गर्छु नि त, त्यही भएर म जान्दिनँ, त्यही भएर सबै राम्रो लाग्छ मलाई।
सबैको। जस्तो तपाईँ एक्लै हुँदाखेरि चाहिँ बढी गुनगुनाउने गीत, बेला बेला गाइराख्ने गीत हुन्छ नि, यो गीत चाहिँ मलाई कता कता गाइरहँ लाग्छ खालको छ, त्यस्तो कुनै?
छ
राखौँ हामी यतिखेर।
नराखो। अन्जु पन्त दिदीको स्वास्थ्यको चाहिँ यस्तै हो, चिसोले गर्दा सबै खत्तम भएको छ है घाँटी।
अलिक चिसो मौसम, आज त अलिक घाम लागेको छ, पारिलो घाम छ होइन।
र पनि जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। Thank you.
जति गीत गाउनुहुन्छ कबिताजीले, अरूको गाए पनि आफ्नो गाए पनि मनन गर्ने खालको गीत हुन्छ, मनले दिलले चाहिँ महसुस गर्ने खालको गीत हुन्छ। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, अन्जु दिदीले गाउनुभएको, राजन राज सिवाकोटी कम्पोज हो, मिठो छ कम्पोज पनि, राम्रो पनि छ। यस्ता गीतहरू प्रायः बिरलै बन्छन्। त्यसो भएको हुनाले चाहिँ कबिताजीको आजको यात्रा झापाको यात्रा छ। हामीले त्यो यात्राले थोरै बिचमा ब्रेक दिएर अलिकति मिठो रमाइलो कुराकानी पनि गऱ्यौँ। अब दिपकजी, अब नयाँ सहकार्य के हुँदैछ, नयाँ गीत के आउँदैछ, दर्शकहरू यतिखेर जान्न चाहिरहेका छन् र हामी पनि स्वयं के हुँदैछ त आफ्नो दिपकजीको चाहिँ नयाँ गीत भन्ने एकदमै आतुर छ, मनमा जिज्ञासा छ, के हुँदैछ नयाँ काम अब?
नयाँ गीत हजुर, नयाँ गीत यो जुन अहिले भर्खरै गाएको सागरभन्दा निश्चल माया गीतको भिडियोको काम पनि भइरहेको छ र त्यसै गरी लगातारै हाम्रो अर्जुन पोखरेल सङ्गीतकार हुनुहुन्छ, उहाँसँगको सहकार्य, मिलन विष्ट तपाईँ नै हुनुहुन्छ, तपाईँसँगको सहकार्य डुएट गीत यस लेडिजमा हाम्रो कबिताजी हुनुहुन्छ। 99 होइन माया दिउला पुरै सय, अन्त नजर लाउँदिनँ म तिमी मेरी भए भन्ने गीत छ। त्यो गीतको काम पनि
यस तिनजनाको हामी मेरो लिरिक्समा चाहिँ कबिताजीको र दिपकजीको भोकल र अर्जुन पोखरेलको कम्पोज, नागराज थापादाईको एरेन्ज, ए प्लस स्टुडियोमा चाहिँ रेकर्डिङ हुनेवाला छ, अब कम्पोज तयार भइसकेको छ।
हजुर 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 हजुर।
यस हामी तिनजनाको एउटा आजको मिलन संयोग भेटघाट पनि एउटा नयाँ सहकार्यको लागि थियो। कुरा बिचमा इन्टरभ्यूको पनि आइहाल्यो, झन् मिठो बनायो। दर्शकहरूले माया गर्नुहुन्छ, जसरी दिलको भित्तैमा गीतलाई माया गर्नुभयो, ओए तिम्रो छ कि छैन गीतलाई माया गर्नुभयो, त्यसै गरी तपाईँको चाहिँ नगर्न जोग भन्ने गीतलाई माया गर्नुभयो, फिलिङ ह्याप्पीलाई माया गर्नुभयो, फर्की फर्कीलाई माया गर्नुभयो, फिलिङ ह्याप्पीलाई माया गर्नुभयो, सिङ्गल छौकी मिङ्गललाई माया गर्नुभयो, उता चाहिँ सिम्पल डिम्पललाई माया गर्नुभयो। अब यो गीत चाहिँ एकदमै झकास हुनेवाला छ। धेरै पछि हामी तिनजना, हाम्रो नयाँ सहकार्य दिपकजीसँग मेरो सहकार्य भइसकेको छ योभन्दा अगाडि पनि, र कबिताजीसँगको मेरो पहिलो सहकार्य पनि हो, र अर्जुनजीसँग पनि सहकार्य भइसकेको छ योभन्दा पहिला पनि धेरै सहकार्यहरू। यो सहकार्यले एउटा नयाँ रूप लिनेछ, एउटा बेग्लै खालको गीत आउँदैछ, डुएटसँग नै हो। तपाईँहरूको एकदम पर्खाइको बाँध नटुटोस्, हामी एकदम मिठो गीतसँगै मिठो भिडियो पनि ल्याउनेछौँ, प्रस्तुत गर्नेछौँ। माया गर्नुहुन्छ, तपाईँहरूको मायाले गर्दा हामी यहाँसम्म छौँ, हाम्रो माया छ र तपाईँहरूले हामीलाई रुचाउनु भएको छ। कबिताजी के भन्नुहुन्छ, नयाँ सहकार्य बन्दैछ हामी तिनजनाको, यसलाई कसरी लिनुभएको छ यहाँले?
एकदम धेरै खुसी भएको छु अहिले चाहिँ होइन। उहाँसँगको सहकार्य चाहिँ अब फर्स्ट हो नि त मेरो, उहाँले चाहिँ मलाई एउटा मौका दिनुभएको छ भन्छु होइन। मैले उहाँको शब्दलाई चाहिँ मैले कोसिस गर्नेछु। यदि इभन मेरो स्वरै सुट गरेन भने त गाउन पनि त नसक्ने अवस्था पनि हुन्छ होइन।
उहाँको भन्नाले
उहाँसँग तपाईँसँगको सहकार्य हजुर, म भित्र पसिसकेको छैन है, मैले गाउन सक्नु पऱ्यो नि त फर्स्टमा त।
हाम्रो सहकार्य भने तपाईँ प्रयास गर्नुहुन्छ।
सो म प्रयास गर्छु, मेरो भोकल सुट भयो भने त मैले मेरो गीत भन्न पाउँछु नि होइन।
उहाँले त्यो भन्नु नै उहाँको लागि ठुलो, उहाँले आफूलाई एकदमै होइन एकदम भनौँ न आफूलाई सानो मानेर अरूलाई ठुलो बनाएर कुरा गर्नुभएको, तर उहाँले गाउन सक्नुहुन्छ एकदमै।
अब गायक गायिकाहरूले चाहिँ गीत कहिलेकाहीँ जनराभन्दा बाहिर जान्छ होइन, अलिकति केही फरक त होला, हाम्रो चलिरहेको जनरामै हो, अलिकति चलेको भन्दा अलिक फरक गर्नुहोस् न त। बजारमा युट्युबमा जताकतै एउटै खालको मात्रै आयो, अलिकति फरक चाहिँ हुनुपर्छ है सर भनेको छु मैले। उहाँले राम्रै गर्नुभएको छ, सुन्नको लागि बोलाउनु भएको छ, गीत चाँडै नै अब रेकर्ड गर्ने तयारीमा हो। तपाईँले पनि त्यसमा चाहिँ हिम्मत हारेर चाहिँ सक्दिनँ कि हुँदैन कि भन्नुभयो भने त्यसले पक्कै पनि तपाईँलाई गाह्रो पार्छ नै।
भन्दिनँ होइन, त्यो चाहिँ होइन मैले, तर मेरो गीत गाउने मात्रै ठुलो होइन नि त, आफ्नो आवाज चाहिँ सुट गर्नुपर्छ नि त कुनै पनि गीतहरूमा चाहिँ। त्यो भएर चाहिँ प्रयास त गरिहाल्छु नि, म गाउन नसक्ने भन्दाखेरि त मैले कोसिस गर्न त पाउँछु नि त।
यसले कसरी लिनुभएको छ यहाँले जस्तो कि हाम्रो
एकदम खुसी छु नि, अब एक्साइटेड छु। सो सिम्पल डिम्पल फर्स्ट भयो, अब सेकेन्डमा उहाँसँग जोडिन पाएँ। अब अरू उहाँ जस्तै मान्छेहरूले फेरि मेरो आवाज मन पराइदिनु भएर मलाई सहकार्य गर्न बोलाउनु पो हुन्छ कि बा। सो मेरो त त्यही त हो नि टार्गेट होइन।
आशा
कसैले आशा भनेको त त्यही हो, सपोर्ट गर्नु भएर न म अगाडि माथि पुग्ने हो। सो कोसिस गर्न जरुर एकदम गर्नेछु क्या।
जस हाम्रो दुईजनाको आज मसँग त पहिलो भेट हुँदैछ होइन, जस्तो कि दिपकजीको र तपाईँको चाहिँ भेटघाटको कुरा होइन, चिनजानको कुरा कहिलेदेखि भएको थियो, खास कहिलेदेखि हुँदै आएको छ, कहिले चिनापर्ची भयो, चिनजान कहिलेदेखि भयो?
लगभग 6 महिना जस्तो मात्रै भएको छ हाम्रो चाहिँ, फेसबुकबाटै हो। उहाँ राम्रो गायक हुनुहुन्छ, अझ मभन्दा त्यहीँ अग्रज हुनुहुन्छ, म एकदम सम्मान गर्छु, त्यो लेभलमा म पुगेको पनि छैन।
धन्यवाद।
एन्ड उहाँलाई पछ्याउनु नि भन्छु नि, अब आज मसँग सहकार्य गर्दै हुनुहुन्छ, सो म त ह्याप्पी छु।
उहाँ मलाई पछाउनु, म उहाँलाई पछाउनु, उहाँको स्वरमा पछाउँदैछु, उहाँलाई पनि म एकदम सम्मान गर्छु।
किनभने अब त्यो
हजुर, एकदम राम्रो गाउनुहुन्छ।
Thank you so much. त्यसो भए
जस कबिता र दिपकजीको सहकार्य फापोस्, राम्रो बनोस् होइन।
हस्, धन्यवाद।
म पनि सँगै जोड्न पाएको छु र सँगै हाम्रो अर्जुन पोखरेलजी पनि हुनुहुन्छ सँगै हाम्रो टिममा, यानि कि यो गीतको टिमको लागि, यो गीतको सहकार्यको लागि हामी चारजना छौँ। राम्रो बन्नेछ अवश्य, हामी आशा गरौँ राम्रो भिडियो बनाउला, अझै दर्शकहरूले माया पक्कै पनि गर्नुहुनेछ। दिपकजी, जस्तो पछिल्लो समयमा चाहिँ भिडियोहरूमा चाहिँ भाइरल व्यक्तिलाई राख्ने चलन छ नि, हिट हुनका लागि, राम्रो भ्युज गयो भने हिट हुन्छ, ट्रेन्डिङ खायो भने हिट हुन्छ भन्ने चलन छ नि।
हजुर हजुर हजुर
कतिपय गीतहरू छन् बजारमा चाहिँ युट्युबमा ट्रेन्डिङ नखाएका गीतहरू पनि गल्ली गल्लीमा गाउँ टोल छरछिमेकमा बजिरहेका हुन्छन्, चर्चित हुन्छन्। कसरी हेर्नु भएको छ यहाँले?
हो, त्यो अहिले एकदमै भाइरल जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई भिडियोमा लिने होइन, कुनै अझ अथवा अडियो गाउँ गीतबाट आउनुभएको छ भने गाएर हुन्छ कि होइन, र भिडियो डान्सबाट हुन्छ अनि भिडियोमा लिने अहिले एकदमै प्रचलन आएको छ र मिडियाले पनि भाइरलतिरै पछाएको छ जस्तो लाग्छ है, भाइरल व्यक्तिलाई नै। तर
यो राम्रो हो कि होइन? म खासमा त्यो कुरातिर जान चाहन्छु।
यस
जस्तो भाइरल व्यक्तिलाई लिएर मात्रै गीत हिट हुन्छ भन्ने खालको जुन जनचासो जनगुनासो जुन खालको एउटा धारणा छ नि त, त्यो र कतिपय त अब ठिकै छ नि त, भाइरलै लिएर हाल्नुपर्छ भन्ने छैन, अडियो राम्रो भयो भने भिडियो बनायो भने जान्छ नै भन्ने।
हजुर हजुर यस्तो हो त्यो।
कतिपयले बुस्ट हानेर चाहिँ गीतै ल्याउने ट्रेनिङमा हाल्ने कुरा छ नि त, जो त्यो बुस्ट हानेर ल्याउनुभन्दा कतिपय गीतहरू त आफै पनि बजारमा हिट भइरहेका हुन्छन् बिना बुस्टको गीतहरू पनि।
म यस्तो भन्छु, पहिला म भाइरलको कुरा गर्छु, त्यसपछि बुस्टको कुरा गर्छु है। भाइरल चाहिँ के हो भने कस्तो व्यक्ति भाइरल भयो भन्ने कुरामा डिपेन्ड गर्छ क्या। जस्तो जो एउटा अभ्यास गरेर साधना गरेर आएको व्यक्ति भाइरल भइरहेको छ, अथवा त्यत्तिकै अब हुन्छ नि उसको एउटा क्यारेक्टरमा एउटा उसको जुन हाउभाउ देखेर एउटा भाइरल बनेको, त्यो के कारणले भाइरल बनेको हो त, त्यसमा एउटा इस्यु, त्यो इस्यु उसको अभ्यासले बनेको इस्यु हो कि एउटा उसको त्यो क्यारेक्टरमा भएको इस्यु, त्यसमा डिपेन्ड गर्छ जस्तो लाग्छ।
एउटा न एउटा त इस्यु भइ नै
त्यो क्यारेक्टरमा भएको इस्यु हो भने त्यो भाइरल केही क्षणको लागि हुन्छ। एउटा साधनाले आएको व्यक्ति हो, उसले प्लेटफर्म नपाएको हुनसक्छ, त्यो प्लेटफर्म पाएर ऊ भाइरल भएको भने अभियसली ऊ चाहिँ एउटा सस्टेनेबल तरिकाले लामो समयसम्म उसले टिक्न सक्छ जस्तो लाग्छ। भाइरलको विषयमा त्यस्तो अभ्यासबाट आएको भाइरल हो भने ठिक छ, त्योले राम्रो रूप लिन्छ र एउटा राम्रो म्यासेज पनि जान्छ है, जुन अभ्यास गरेको मान्छेलाई हामीले मिडियाले पछाउनु पर्दो रहेछ भन्ने एउटा राम्रो म्यासेज जान्छ। अब अर्को कुरा बुस्टको कुरा गर्ने भने जुन पहिला पहिला चलनमा हामी कुनै गीतहरू निस्क्यो, फिल्महरू निस्क्यो भने पोस्टर बनाएर टाल्ने होइन, हरेक पब्लिसिटी, त्यसलाई म पब्लिसिटी भन्छु बुस्टलाई चाहिँ। अब एउटा जेनेरेसन अनुसार
गर्न आवश्यक छ कि छैन खास त्यो कुरा
गर्न आवश्यक छ जस्तो पनि लाग्छ, किन मैले भने नि त्यो पब्लिसिटी हो, त्यो बुस्ट गर्दैमा राम्रो हुने हिट हुने भन्ने चाहिँ होइन। एउटा त्यो बुस्टले एउटा मिडियम हो, त्यो भनेको एउटा माध्यम हो कुनै ठाउँमा पुगाउने।
आवश्यकता अनुसार
त्यो अब पुगिसकेपछि दर्शकको हातमा पर्छ र त्यो राम्रो छ कि छैन भन्ने कुरा दर्शकले पछि चुन्नुहुन्छ, छुट्याउनुहुन्छ। राम्रो छ भने त्यसलाई सेयर गर्नुहुन्छ, राम्रो छैन भने हेर्नुहुन्छ, ए राम्रो छ होइन, यस्तो हुनुपर्ने भन्नुहुन्छ होइन। त्यो दर्शकसम्म पुर्याउने एउटा अहिलेको न्यू टेक्निक भन्छु मैले, त्यो अहिले जेनेरेसनमा भएको न्यू टेक्निक नै बुस्ट हो। पहिला पहिला हुने त्यो पोस्टरहरू होइन, अब त्यो अहिले हटेको छ नि त। त्यसको कुनै पनि चिजको रिप्लेस भएपछि एउटा न्यू जेनेरेसनमा नयाँ मेकानिजमले नयाँ टेक्निक बनाउँछ, हो त्यही नै सोच्छु मैले चाहिँ।
दर्शक महानुभावहरू, राम्रो र हाम्रो गीत बनाउनुपर्छ हामीले। शब्द सिर्जना, कम्पोज, एरेन्ज सबै कुराहरूको सन्तुलन मिल्नुपर्छ होइन। बुस्ट गर्दैमा गीत हिट हुने पनि होइन। जस्तै एउटा ब्याङ्क खोलिन्छ, खाता खोलेर त्यहाँ पैसा जम्मा गर्नु पऱ्यो नि त, खाता मात्र खोलेर भएन होइन। त्यो पैसा जम्मा गर्नुको लागि ब्याङ्क कतिको सस्टेनेबल छ, कतिको प्रभावकारी छ, त्यो कुरातिर जानुपर्छ। त्यसो भएको हुनाले चाहिँ हामीले गीतको जुन यो क्षेत्रमा चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ विकृति विसङ्गतिलाई हामीले न्यूनीकरण गर्नुपर्छ, राम्रो गीतलाई प्रोत्साहन गर्नुपर्छ र माया गर्नुपर्छ। नराम्रो गीत राम्रो गीत भन्नुभन्दा पनि गीतलाई, गीतको स्रष्टा, गीतका शब्द, गीतभित्रको सबै कुराहरूलाई बुझेर मात्रै हामीले गीतलाई अगाडि बढाउनुपर्छ, माया गर्नुपर्छ। गीत नराम्रो राम्रो भन्ने हुँदैन। हरेक चिजमा सङ्गीत घुसेको छ। सङ्गीत एज अ पेन किलर पनि हो, औषधि पनि भएको छ अहिले त। धेरै बिरामीहरूको लागि चाहिँ एज अ पेन किलर पनि हो सङ्गीत भनेको। पीडामा पनि गीत गाइन्छ, खुसीमा पनि गीत गाइन्छ। अब हामी प्रोग्रामको अन्त्यतिर छौँ। आज एकदमै निकै रमाइलो, अलिक फरक कुराकानी भएको छ। केही राम्रा, केही अलि मिठा नमिठा कुरा भयो होलान्। तपाईँहरूले चाहिँ यसलाई मिलाएर बुझ्नुहोला, चिन्तन मनन गर्नुहोला। मन पर्यो भने भिडियो सेयर गर्नुहोला, मन परेन भने कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको हामी सदैव अपेक्षा गर्छौँ। अन्त्यमा चाहिँ कविताजी एउटा मिठो गीत यहाँको आवाजमा राखौँ, एउटा गीत त्यतिखेर दर्शकहरूको लागि चाहिँ।
आज गीतै मात्रै दिएर गएको छु। हिजो पानी परेको बेलामा रेकर्ड गरेको थिएँ भनेको थिएँ नि, फेरि पनि टङ्क बुढाथोकीजीसँगकै सहकार्य छ है यो गीत चाहिँ।
सरकार
अब यो पुसको 20 गते सायद अपलोड हुन्छ होला भिडियोसहित। त्यसको चाहिँ शब्द सङ्गीत टङ्क बुढाथोकीकै एन्ड मैले कोसिस गरेको छु अनि उहाँले पनि भोकल दिनुभएको छ। इन्ट्री मारे चट्ट परेर मात्र एक घन्टा लाएर, हो हो ब्युटी बने मेकअप गरेर मात्र 2 घन्टा लाएर, चट्ट परेर चट्ट परेर ब्युटी बनेर ब्युटी बनेर भेट्न आऊ कि माया तिमीलाई रातो गुलाब लिएर। Thank you.
Wow, रातो गुलाब बनेर आउनुपर्ने, ब्युटी बनेर आउनुपर्ने होइन, चट्ट परेर। हुन त सुन्दरता भन्ने कुरा चाहिँ अब नारीको चाहिँ गहना नै हो, ब्युटी बनेर आउनुपर्छ नै होइन। जस्तो बजारमा धेरै खालको फुलहरू हुन्छ, त्यसमध्येका कति फुलहरू आँखामा पर्छन्, कति पर्दैनन्। बगैँचामा त्यस्तै फुल फुलेको हुन्छ, कति फुलले मिठो सुगन्ध दिन्छ, कति फुलले दिँदैन, आफ्नो कुरा हो त्यो। गीत राम्रो बनेको छ, माया गर्नुहोला, कविताजीलाई माया गर्नुहोला।
Thank you so much.
अब हाम्रो दिपकजीले अन्त्यमा चाहिँ एउटा मिठो आवाज, यहाँको मिठो गीत।
मेरो जब तिम्रो गीत हजुर, मैले धेरै इन्टरभ्यूमा पनि गाएको छु।
जब तिम्रो
यो मेरो साथी सुनिल गिरीले लिरिक्स पनि लेख्नु भएको छ, कम्पोज पनि उहाँले गर्नुभएको छ, मैले गाएको थिएँ जब तिम्रो न्यानो न्यानो गीत गाउन चाहन्छु। आज हरेक गीतमा आवाज बिरामीले स्वास्थ्य
तपाईँको माया जहिले न्यानो हुने कि, अघि पनि न्यानो आएको थियो नि त, अहिले पनि न्यानो आएछ फेरि,
हजुर हजुर, माया सधैँ न्यानो हुन्छ, त्यस कारणले होला।
आज पनि न्यानै भइरहेको छ, पालिलो घाम छ नि त।
हजुर, शरीर मात्रै न्यानो नभएर आवाजै साथ नदिएको, अरू सबै न्यानो छ। जब तिम्रो न्यानो न्यानो अङ्गालोमा बेरिएमा, जब तिम्रो न्यानो न्यानो अङ्गालोमा बेरिएमा, हिजो अस्ति अर्कै थिएँ आज भने फेरिएमा, तिम्रो माया लाग्छ नि मलाई हो, तिम्रो याद आउँछ नि मलाई हो, तिम्रो माया लाग्छ नि मलाई हो, तिम्रो याद आउँछ नि मलाई हो। हस्, thank you.
अँगालोमा बेरिने कुरा छ, न्यानो मायामा बेरिने कुराहरू छ। आज अलिकति फरक भएर आउनु भएको छ, फेरिनु पनि भएको छ। यहाँ चाहिँ कपालको स्टाइल फरक छ, गेटअप फरक छ, त्यो कुरा पनि हो।
धन्यवाद।
समयअनुसार चल्नुपर्छ, समय अनुसार चल्यो भने टिक्न सकियो, किनकि परिवर्तन समयको माग पनि त हो नि। अन्त्यमा के भन्न चाहनुहुन्छ लाखौँ दर्शकहरूलाई, तपाईँको सल्लाह सुझाव?
सबैभन्दा पहिले आहा नेपाल टिभीलाई एकदम धेरै धेरै धन्यवाद एन्ड हजुरलाई एकदम आभारी छु। र मेरा प्यारा श्रोता दर्शकमा त अब मैले कोसिस गरिरहेको छु, माया गरिदिनुहोस् भन्न चाहन्छु। फेरि पुसको 20 गते सायद अर्को नेक्स्ट सिम्पल डिम्पल पछाडि नेक्स्ट प्रोजेक्ट आउँदैछ, त्यसलाई पनि हेरिदिनुहोस्, माया गरिदिनुहोस्, अझै मलाई हौसला दिनुहोस् भन्न चाहन्छु। र उहाँसँगको काम अझै राम्रो सहकार्यमा एकदम धेरै राम्रो होस् योभन्दा पनि अगाडि। र हजुरको पनि छ त्यहाँनिर शब्द राम्रो परेको छ, सो मैले कोसिस गर्ने हो, त्यो पनि हजुरहरूले माया गरिदिनुहोस्। Thank you so much.
Deepakji, अन्त्यमा चाहिँ आहा नेपाल टिभी हेरिबस्नुभएका लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी उहाँले भनेको जस्तै हाम्रा हरेक कामहरूलाई माया गरिदिनु भएको छ, अझै गरिदिनु होला। केही कमी कमजोरीहरू छ भने सल्लाह सुझाव दिएर हामीलाई अझ अगाडि बढ्नको लागि हौसला, कमी कमजोरी कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यसबाट मेरो सङ्गीतमा जुन आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ गुरुलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु। उहाँकै जुन सङ्गीत सिकाइ, उहाँकै जुन बाटो देखाउनु भएको बाटोमा हामी गोरेटो बाटोमा दौडिरहेका छौँ, हिँडिरहेका छौँ, बामे सर्दैछौँ। जुन जसरी हामी हिँडिरहेका छौँ अझ त्यसको रफ्तार बढ्दै जाओस्। उहाँकै हामी जुन संस्कारको पालना गरिरहेका छौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।
आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, विशेष गरी आहा नेपाल टिभीलाई खर्चिनु भयो, यहाँहरू तपाईँलाई thank you so much.
एकदम धेरै धेरै आभारी छु। Thank you so much.
उहाँहरू हुनुहुन्थ्यो पछिल्लो समयका चर्चित गायक दिपक चौलागाईं र त्यसै गरी गायिका कबिता सिवाकोटी। दिपक चौलागाईंको सिङ्गल चौकी मिङ्गल गीत यहाँहरूले निकै रुचाउनु भएको थियो। त्यसै गरी गायिका कबिता सिवाकोटीको सिम्पल डिम्पल गीत पनि यहाँहरूले माया गर्नुभएको थियो, रुचाउनु भएको थियो। आजको एपिसोडबाट क्यामेरातर्फ टङ्क विष्टलाई धन्यवाद दिँदै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।